हुने हिसाबले चाहिँ नि सहयोग पुग्ने हुनाले चाहिँ यो बिल्टअप एरियाको चाहिँ हामीले चाहिँ वैकल्पिक रूपमा प्रस्तुत गरेका छौँ। त्यही कुराको जानकारी यहाँहरूलाई चाहिँ जानकारी दिनलाई चाहिँ हाम्रो यस टोल सहयोग के अरे यो चक्रपथ सुधार समितिका सल्लाहकार श्री समीर विनोद भट्टराईज्यूबाट चाहिँ विस्तृत रूपमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिनुहुनेछ।
धन्यवाद राजेशजी। यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, महाराजगञ्ज चक्रपथ सुधार समितिका पदाधिकारीहरू, रिपोर्टर्स क्लबका पदाधिकारीहरू सबैलाई मेरो हार्दिक अभिवादन तथा स्वागत। यसको साथसाथै म आफ्नो सानो मन्तव्य यहाँहरूको समक्ष राख्न गइरहेको छु। सम्वत 2028/29 सालमा चक्रपथ सर्वेक्षण गरी 2030-31 सालबाट चिनिया सरकारको सहयोगमा चक्रपथ निर्माण भएको हो। महाराजगञ्ज चक्रपथ क्षेत्र पुरानो बस्ती भएको हुँदा विषम 2032 सालमा नै त्यस बेलाको नेपाल सरकारले चौबाटोमा बजारको पनि आवश्यक पर्ने भनी त्यस बेलाको राजपत्रमा नै चक्रपथको पूर्व चाबेलतर्फ 135 मिटर र पश्चिममा वसुन्धरातर्फ 109 मिटर बिल्टअप एरिया कायम गरी सडकको केन्द्रबाट 15-15 मिटर छाडेर घर पसल बनाउन पाउने गरी मापदण्ड तोकिएको थियो। चक्रपथ निर्माण हुँदा नै सडकको दुवैतर्फ 31-31 मिटर कायम गरी महाराजगञ्ज र अन्य 5 ठाउँमा बिल्टअप एरिया किन कायम गरियो? त्यसबेला कायम गरिएको बिल्टअप एरिया मध्ये महाराजगञ्जको मात्रै खारिज गर्नुपर्ने अहिले विशेष कारण के आइपर्यो? महाराजगञ्जकै मात्रै बिल्टअप एरिया खारेज गर्दा न त चक्रपथको सवारी सुचारू हुन्छ, न त बाँसबारी र शीतल निवासतर्फको यातायात नै सुगम हुन्छ। यसकारण महाराजगञ्ज क्षेत्र तथा चाबेल गौशाला भित्री चक्रपथ विस्तारको समन्वयात्मक रूपमा सँगसँगै लैजानु उपयुक्त हुन्छ। यसरी आफ्नो एउटा छुट्टै पहिचान बोकेको महाराजगञ्ज चक्रपथलाई फ्लाइओभरको विकल्पलाई आत्मसात गरेको अवस्थामा चीन सरकारको आफ्नै खर्चबाट फ्लाइओभर बनाइदिने हुनाले देशको ठुलो धनराशि जोगिन्छ, जुन सरकारले अरू महत्त्वपूर्ण विकास कार्यमा खर्च गर्न सक्दछ। यस्तै पुस्तौँ पुस्तादेखि बस्दै आएको स्थानीय विस्थापित हुनु पर्दैन, देशले एउटा पुरानो सहरको जीवन पाउँछ। कुनै पनि नागरिकको आफ्नो हक अधिकार उपयोग गर्दै अन्य सबै नागरिक सरह बाँच्न र बन्द व्यापार गर्ने अधिकार संविधानले सबैलाई प्रदान गरेको छ। यस महाराजगञ्ज चक्रपथ चोकको अवस्था पनि यस्तै छ। कति मानिसहरू तल्लो तलामा व्यापार व्यवसाय गरेर कमाएको पैसाले माथिल्लो तलामा बस्दै आएका छन्। त्यस्तै गरेर कतिपय व्यक्तिहरूले घर जग्गा धितोमा राखेर ब्याङ्कमा राखेर उद्योग सञ्चालन गरेका छन्। कतिका छोराछोरीहरू पढ्नको लागि पनि त्यहीबाट उठेको बाल प्रयोग गरेर पढाएका छन्। केही घरधनीहरू सेवानिवृत्त छन् र उक्त घरबाट आउने भाडा नै उनीहरूको एकमात्र आयको स्रोत बनेको छ। यसरी चलिरहेको दैनिकी विस्थापित हुने समस्या आएमा, हुने अवस्था आएमा उनीहरूको दैनिकी कसरी चलाउने, पढ्न गएका केटाकेटीहरूको भविष्य के हुने, ब्याङ्क तथा वित्तीय संस्थाबाट सावा ब्याज कसरी चुक्ता गर्ने जस्ता गम्भीर प्रश्नहरू आउँछ। अन्त्यमा कसैलाई पनि थाहै नदिई घर जग्गा प्राप्ति गर्ने प्रयास नगरी सहज र सरल प्रभावकारी रूपमा जग्गा प्राप्त गर्न सकेसम्म विस्थापित हुनुपर्ने स्थिति आउनै नदिने, विस्थापित हुने स्थितिमा पनि पुनर्वास, पुनर्स्थापना साथै उचित तथा चलन चल्तीको मुआवजा समेत सम्बोधन हुने गरी समन्वयित आधारमा जग्गा प्राप्त गर्न सविनय अनुरोध गर्दछौँ। अन्तमा उपस्थित सम्पूर्ण साथीहरू, रिपोर्टर्स क्लबका पदाधिकारीहरूलाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद समीर विनोद भट्टराईजी। अब म यो नारायण गोपाल चोक महाराजगञ्जमा चाहिँ हामीले।
इन्जिनियरिङ उदाहरणहरू अब यो स्ट्रक्चर इन्जिनियर अरूहरूले बुझ्ने हिसाबले पनि हामीले समावेश गरेका छौँ। फ्लाइओभरको नमुना तलपट्टि दुई लेन चलि नै रहेछ, तर फ्लाइओभर दुई दुई लेन माथिबाट पनि चलिरहेको देख्नु सक्नुहुन्छ। नमुना 1, फ्लाइओभर सँगसँगै तलबाट मेट्रो रेल र तलबाट सडक पनि। नमुना दोस्रो नमुना, मेट्रो रेलको तल फ्लाइओभर र तल सडक, यस खण्डमा सडक, यस खण्डमा फ्लाइओभर, त्यसका माथि मेट्रो। फ्लाइओभर ओभरमै ड्रेनको सिस्टमहरू, फ्लाइओभर स्काई वक भ्यूको उदाहरण, फ्लाइओभरकै माथि पैदल यात्रीहरूको लागि हिँड्नको सहजको लागि फ्लाइओभर वक र त्यसको उदाहरण। 21औं शताब्दीमा नेपालको राजधानी काठमाडौँको हरेक सडक यस्तो देखिनु पर्ने हामीलाई विश्वास लाग्छ।
मुद्दाहरूको बारेमा पनि साथीहरू, पत्रकार साथीहरूलाई केही कुरामा भ्रम छ भनेदेखि म भन्छु, तर के त्यसभन्दा अगाडि मलाई 2 मिनट समय दिनुभयो भने म भन्छु। पहिलो कुरा त के हो भने यो बिल्टअप एरिया भन्ने कन्सेप्ट जुन एउटा धारणा हो त्यो ऐनमा भएको 2031 सालमा पहिला सडक ऐन बन्दा नै बनेको धारणा हो। पछि पनि जति पटक त्यो ऐनहरूको संशोधन भयो ती सबैमा यो कायम रहेको छ। यसको धारणा के हो भने पुरानो बस्ती, एउटा महत्त्वको बस्ती इत्यादिहरूलाई चाहिँ खलबल नगर्ने र सडक अथवा कुनै पनि आयोजनाहरू बनाउँदाखेरि त्यसलाई विचार गर्ने भन्ने थियो। अब यो अहिले महाराजगञ्जमा अनायास पहिला दोस्रो चरणको एक्सटेन्सन जुन कोटेश्वरदेखि कलङ्कीसम्म त एउटा भइहाल्यो, त्यसपछिको यो महाराजगञ्जसम्म भनेर महाराजगञ्ज त्यो वसुन्धराको उकालो बिल्टअप एरिया बाहेकको क्षेत्र तोकेर राखेको थियो। त्यसलाई अनायास केही मान्छेहरू है लागेर चाहिँ तपाईँको ल यसलाई धोबीखोलासम्म पुर्याउने भनेर भन्यो। त्यो बिल्टअप एरिया पछि फेरि बाटो छँदैछ, राम्रो खोलेकै बाटो छ, कहीँ कहीँ कठिनाइ छ, सरकारले अलिकति बनाउनु पर्ने कठिनाइ भने जग्गा लिनु पर्ने केही पनि छैन। 32 सालदेखि जग्गा छोडेर बसेको छ, हेर्नुहोस्, किसानले होस् जोसुकैले होस्, खाली छ जग्गा, सरकारले अधिग्रहण गरिसकेको छ। अब त्यो जग्गामा त्यस्तो स्थिति छ। अब त्यो नगरिकन बिल्डअप एरिया भत्काउने नियत बनाइयो। अब यो तपाईँहरू पत्रकारहरूले बढी बुझ्नुहुन्छ, खोतल्नुहोस् कहाँ कसको इच्छामा के हितमा यो काम गरियो है। यस्ता यो मुलुकमा यस्ता धेरै कामहरू भइरहेका छन् अहिले, जहाँ के एकजना दुईजनाको इच्छाले यी कुराहरू हुन्छन्। अब अर्को कुरा, यो बिल्टअप एरिया त्यो बाटोको निर्माणको लागि कुनै बाधा विरोधै होइन, बरु केही मान्छेहरूको जग्गा यो केही घर भत्काइदिँदाखेरि पछाडिको जग्गा अगाडि पर्छ भन्ने होला। त्यसरी भत्काउँदै जाने हो भनेदेखि त जहाँ जसरी भत्काए पनि भयो, न्यु रोड भत्काए पनि भयो, अन्त भत्काए पनि भयो। त्यसमाथि यहाँहरूलाई त्यो वितरण गरिएको कागजमा स्पष्टसँग उल्लेख भएको छ। के भनेदेखि त्यो कस्तो स्थितिमा मात्रै लिनु अहिले भइराखेको बस्तीहरू भन्ने छ भनेदेखि म यहाँलाई निवेदन गर्छु है। त्यहाँ के छ, सकेसम्म हटाउँदै नहटाउनु मान्छेलाई भन्ने छ, हटाउँदै नहटाउनु, कुनै पनि विकल्प भएन भने मात्रै हटाउनु। त्यो हटाउँदाखेरि पनि जग्गा प्राप्ति सरसल्लाह गरेर छलफल गरेर गर्नु भन्ने छ। त्यसपछि पनि भएन भने मात्रै उनीहरूलाई पुनर्स्थापनासम्मको पनि सम्भावना हेरेर मात्रै अधिग्रहण गर्नु भन्छ। तिनवटा कुरा बाँधेको छ अदालतले 2000 तपाईँको 62 74 साल असोज 2 गतेको निर्णयमा यो तपाईँको यो थानकोटसम्मको जग्गा, साँखुतिरको जग्गा, चाबेलको जग्गा र हालसालै फेरि टोखाको जग्गामा पनि अदालतले निर्णय दिएको छ भन्ने कुरा मैले सुनेको छु। मैले त्यो पूर्ण पाठ पढ्न पाएको छैन, अरूहरूको मैले पूर्ण पाठ पढेको छु र अदालत स्पष्ट छ। र हामी यही परिस्थिति भयो, सरकारले यसबारेमा सोच्न चाहेन, यो चाहिँ नि बिल्टअप एरिया केही नगरिकन पनि त्यहाँ एक्सटेन्सन, रोड एक्सटेन्सन गर्न सकिन्छ भन्ने कुरा सरकारले सोच्यो भनेदेखि ठिक छ, होइन भने हामीलाई अब त्यो अदालत जानु सिवायको विकल्प छैन, हुँदैन। त्यो परिस्थिति छ हेर्नुहोस् है। त्यसो हुनाले यहाँहरूले यो कुरा सरकार नोक्सान नहोस्, जबकि चिन सरकारले यो बनाउँदैछ त्यो एउटा सम्भावना अन्डरपास भन्ने थियो, तर त्योभन्दा यो ओभरहेड नै बढी उपयुक्त देखियो, किनभने बढी स्पेस पनि आउने भयो, भोलि मेट्रो आउँदा उ गर्दाखेरि पनि प्रयोग हुन सक्ने चान्सेस पनि भयो। ती सबै कुराहरू खुल्ला राखेर त्यसै तहसुस कुनै प्लान छैन अहिले। त्यसै मङ्सिर पुसमा त्यो तन्काइया त्यो बाटो, त्यो बिल्टअप एरिया भत्काउने प्रावधान मङ्सिर पुसपछि मात्रै गरियो। त्योभन्दा अगाडि सडक विभागले अहिलेसम्म 2032 सालदेखि अहिलेसम्म दोस्रो चरणको एक्सटेन्सन महाराजगञ्जको त्यहाँसम्म मात्रै गर्ने भनेरै राखेको छ। किन गरेको होला त्यो? र अहिले सडनली यो चेन्ज गर्नुपर्ने आवश्यकता के? यहाँहरूले त्यो खोज दिनुहोस् है। यहाँहरू भने पत्रकार भने एउटा जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले वास्तविक कुरा के हो भन्ने कुरा खोजेर जनतालाई पस्किदिनु धर्म र कर्तव्य दुवै हो जस्तो लाग्छ मलाई। मैले पत्रकारिता अभ्यास गर्दाखेरि मैले त्यही नै मेरो धर्म मानेको थिएँ। त्यही धर्मलाई मैले अहिले पनि हामी सबै यहाँहरू मभन्दा अब धेरै अवसर प्राप्त छ, यहाँहरूलाई उपकरणहरू प्राप्त छ। अहिले हामीले अभ्यास गरेको बेलाको पत्रकारिताभन्दा यहाँहरूलाई धेरै अवसर छ। त्यस हुनाले जनताको यो हितको आस्पेक्ट यसमा मात्रै होइन, सबैतिर यहाँहरूले गरिदिनु भयो भनेदेखि एउटा पत्रकारिताको धर्म निर्वाह हुन्छ जस्तो मलाई लाग्छ। हस्, म यति भनेर धन्यवाद, म रोक्छु। केही प्रश्नहरू छ भनेदेखि म आफै पनि पीडित हुँ। 32 सालमा पनि मैले मेरो परिवारले मात्रै 5 रोपनी जति जग्गा त्यही चक्रपथमा यही चक्रपथ निर्माण गर्दा तपाईँको क्षति बेहोरेको हो। हामीले सहर्ष मान्यौँ त्यो कुरालाई, किन बाटो बनाउने हो, ठिक छ। म त अहिले पनि ठिक छ भन्थेँ, कति साथीहरू मसँग असहमत हुनुहोला, म त अहिले पनि ठिक छ ल, पुरा प्लानिङ साथ हुन्छ भनेदेखि के भएर केही मान्छेले छोड्दाखेरि के आपत्ति छैन भन्ने सोच्थेँ। तर कुनै अरू प्लानिङ छैन र खालि त्यो भत्काउने मात्रै योजना जन्ने जति बेला मैले थाहा पाएँ र लास्ट मिनटमा यो कुरा गरिएको भन्ने कुरा त्यसपछि मात्रै मलाई चाहिने यसको हामीले विरोध गर्नुपर्छ, यो उचित कार्य होइन। यदि जनताले यस्तै कुरा सहँदै गयो भनेदेखि भोलि यो मुलुकमा निरङ्कुश शासन मात्रै आउँछ, अरू केही हुँदैन। केही दुईजना चारजना पाँचजनाले तपाईँ आफ्नो हितको लागि सत्तालाई जता घुमाए पनि हुने हुन्छ भन्ने कुरा मैले महसुस गरेर म पनि उभिया हुँ। नत्र म चाहिँ नि पहिलो व्यक्ति हुन्थेँ यो जग्गा जमिन छोड्नको लागि।